सादर सहित चमार कल्याण समाजको तर्फबाट सम्पूर्ण अतिथिहरूलाई र सहभागी तपाईँ सबैजनालाई स्वागत गर्न चाहन्छु। र चमार कल्याण समाज र भीम आर्मी लगायत दलित समुदायकै हक हितमा हामी काम गर्छौँ। अहिलेदेखि होइन, पहिलादेखि काम गरिरहेका छौँ र पछिल्लो समयमा नयाँ जेनेरेसनमा हामी जोड्ने कोसिस गरेका छौँ। र म मेरो अग्रज साथीहरू हुनुहुन्छ, मभन्दा चाहिँ धेरै तपाईँहरू पनि अग्रज हुनुहुन्छ। र हामी आफ्नो इतिहास कसरी बनाउने, जसरी भारतमा चन्द्रशेखर रावण, बाबा साहब अम्बेडकर लगायत उहाँहरूले बनाउँदै हुनुहुन्छ, हामी नेपालमा कसरी बनाउन सकिन्छ? हाम्रो अस्तित्व के त? हामी नेपाली चमार समुदाय हौँ, दलित समुदाय हौँ, तर अहिलेको अवस्थामा दलित समुदाय एउटा पाँचौँ छैटौँ दर्जाको नागरिकको हिसाबले बाँचिरहेका छौँ। हाम्रो अधिकार कहाँ छ? हाम्रो सहभागिता कहाँ छ? यी लगायतको विषयवस्तुमा तपाईँ हामी चाहिँ ध्यान दिन जरुरी छ। र भीम आर्मी नेपालले पनि यी लगायतका विषयवस्तु सोसल जस्टिसको विषयमा होइन, पोलिटिकलीको रूपमा लगायत कामहरू गर्नेछ भन्ने आशा मैले लिएको छु। त्यो सँगै चाहिँ जहाँ पनि अहिले चाहिँ दलित समुदायमाथि घटना घटिरहेको, खास गरी नेपालको हकमा म भन्छु, नेपालमा जुन चाहिँ वेमा चाहिँ हाम्रो समाज परिवर्तन हुनुपर्ने हो, त्यो अहिले पनि परिवर्तन भएको स्थिति छैन। झन् दिनहुँ चाहिँ विकृति पनि बढेको छ, डिस्क्रिमिनेसन पनि बढिरहेको छ। र हामीसँग चाहिँ विदेशमा पनि धेरै साथीहरू हुनुहुन्छ जो चाहिँ जेलमा हुनुहुन्छ, तपाईँको गाउँघरको जहाँको हुनुहुन्छ, धेरै साथीहरू जेलमा हुनुहुन्छ, धेरै साथीहरूले अहिले दुःख पनि पाउनु भएको छ। हामी उहाँहरूलाई उद्धार गर्ने काम पनि गरेका छौँ। त्यसमध्ये केही साथीहरू पनि आज यो कार्यक्रममा सहभागी हुनुहुन्छ। नन्दलाल रामबाबु लगायत चाहिँ हुनुहुन्छ होइन। विश्वमा चाहिँ जस्तो अमेरिकामा चाहिँ हाम्रो चमार समुदायका साथीहरू हुनुहुन्छ होइन, अरू दलित समुदायका पनि साथीहरू हुनुहुन्छ। त्यस कारणले अब नेपालमा यदि कुनै समुदायलाई हाम्रो सिर्फ दलितमा चमार मात्रै होइन, अरू समुदायलाई पनि दलित समुदायभित्र यदि कुनै पनि अन्याय अत्याचार हुन्छ भने त्यसको विरुद्धमा चमार कल्याण समाज सधैँ आवाज उठाउँछ। नेपालमा हुँदैन भने हामी विदेशमा पनि आवाज उठाउन सक्छौँ, संयुक्त राष्ट्रसङ्घमा आवाज उठाउन सक्छौँ। म खुद चाहिँ जेनेभा दुई तिनचोटि म गएको छु। खास गरी तपाईँको अङ्गिरा पासी, शम्भु सरदार यी लगायत चाहिँ हाम्रो निरञ्जनहरूको यिनीहरूलाई हत्या गर्दाखेरि हामीले आवाज उठाएका थियौँ र फेरि पनि हामी आवाज उठाउने प्रयास गर्नेछौँ। म यही भन्छु कि आफ्नो समुदायको लागि सबभन्दा पहिला भीम आर्मी समर्पित हो। आफू को हो त्यो चिन्होस् र देशलाई चिन्होस्। देशलाई सर्वोपरि मानेर आफ्नो समुदायलाई, आफ्नो गाउँघरलाई कसरी अगाडि बढाउन सकिन्छ, त्यो चाहिँ हेरोस्। त्यो सँगसँगै चाहिँ शिक्षामा सबभन्दा बेसी शिक्षामा पकड बनाउनुपर्छ। हाम्रो समुदाय सबभन्दा पछाडि शिक्षामा छ, त्यसमा चाहिँ अवसरबाट वञ्चित छ। केही साथीहरू पढ्नुभएको छ, लेख्नु त नोकरी छैन कि होइन। उहाँहरूलाई हामीले रोजगारी कसरी दिने, जो हुनुहुन्छ त्यसलाई रोजगारी दिने। भर्खर चाहिँ हाम्रा भाइ बहिनीहरू चारजना एमबिबिएस चाहिँ पास हुनुभएको छ, बल्ल हामी खुसी हुँदैछौँ। यो उनीहरूको लागि तपाईँ सबैजनाको हात छ र तपाईँ सबैजना बालबालिकाहरू हुनुहुन्छ, पढाउनुहोस्, पढाउनु भयो भने अगाडि बढिन्छ। म अहिले पनि हाम्रो तपाईँ मञ्चमा हुनुहुन्छ, हाम्रो निर्मल विश्वकर्मा हुनुहुन्छ, उहाँलाई चाहिँ हामीभन्दा धेरै सिनियर हुनुहुन्छ। पिएचडी गर्दाखेरि हामी चाहिँ उहाँलाई चाहिँ हेरेर हामी पिएचडी गरेको होइन। त्यस कारणले अझै हाम्रो समुदायबाट चाहिँ नेपालको तराई मधेसमा कोही मान्छे पिएचडी गर्दैन, पढ्यो भने ब्याचलर मास्टरसम्म त्यसपछि सकिन्छ कि जिम्मेवारी आउँछ। तर अब इतिहास रचौँ कि जसरी भीम आर्मीले गर्न खोजिरहेको छ, त्यसरी नै हामी तपाईँ सबैजनाले एउटा इतिहास रचौँ आफ्नो समुदायको। अहिले नगर्ने त कहिले गर्ने? अब चाहिँ हामीमाथि अन्याय हुन्छ त सहने कि त्यसको प्रतिकार गर्ने, त्यो समय आएको छ। त्यो प्रतिकार गर्नको लागि तपाईँको पोलिटिकल रूपमा होस्, अरू रूपमा होस्, भीम आर्मीले गर्छ भने अरू रूपको हिसाबले कानुनी रूपमा पनि चमार कल्याण समाज लगायत अन्य दलित समुदायका सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै हामी अगाडि बढ्नुपर्छ। अन्यायको विरुद्धमा तपाईँहरू अब चाहिँ लड्नुपर्छ, बोल्नुपर्छ। म यही रिक्वेस्ट गर्छु, सारा मेरो चमार समुदाय लगायत गैर दलित दलित समुदायका एउटा मानवताको भूमिका निर्वाह गरौँ कि सबै हामी मानव हो भनेर हामीलाई पनि चिनिदिनुहोस् कि र हामी पनि चाहिँ कसैलाई विद्वेष नगरौँ, हामी चमार भनेर हाम्रो इतिहास लेखौँ। नेपालमा तपाईँहरूलाई थाहा छ, हामी गुगलमा पहिले सर्च गर्दाखेरि भारतीय चमारहरूको बारेमा चाहिँ मात्रै आउँथ्यो, तर अहिले गुगलले पनि के गरेछ भने नेपाली चमार समुदायहरूको बारेमा दिएको छ कि। त्यस कारणले हामीले के गर्न खोजेको भने हामीले पनि।
इतिहास बनाऊ। अहिले चाहिँ चमार समाजमा धेरै यहाँ आज हेरे पहिलो पटक उहाँले लगायत धेरै किशोरी सर हुनुहुन्छ। तपाईँ सबैजना चमार समुदायको अङ्ग हुनुहुन्छ, त्यसमा दलित समुदायको अङ्ग हुनुहुन्छ। अब यसलाई चाहिँ अगाडि कसरी बढाउने कि त्यो तपाईँहरूको नेतृत्व, अब तपाईँहरूले नेतृत्व गर्ने बेला आएको छ र युवा भाइ बहिनीहरूलाई हामी उत्पादन गर्नु बेला भएको छ। उत्पादनमा ध्यान दियौँ, शिक्षामा ध्यान दियौँ भने हामी सङ्गठित अवश्य हुनेछौँ। जसरी अहिले हामी विश्वमा चाहिँ कुनै पनि समाज समुदायहरूले हामीले जहिले पनि विदेशमा पनि हामीलाई कोही मधेसीको नाममा ठग्यो, कोही चाहिँ अरूको नाममा ठग्यो, तर हाम्रो समुदायको लागि जब हेल्प गर्ने अथवा अरू गर्ने चाहिँ हुन्थ्यो, अन्याय भएको त्यसको आवाज कोही पनि बोल्नेवाला थिएन। कोही बोल्थ्यो त? बोल्दैन थियो। तर अहिले चाहिँ हामी बोल्छौँ। अहिले हामीमाथि अन्याय भयो, हामी बोल्छौँ र हामी गर्छौँ र गरेर देखाइरहेका पनि छौँ। म यति भन्छु, आफ्नो समुदायको लागि सबभन्दा पहिला सङ्गठित हौँ। बाबा साहबले भनेको तिनवटा कुराहरू छ, तिनवटा कुरा छ जो कि शिक्षित बनाऊ, सङ्गठित गरौँ, सङ्घर्ष गरौँ। अहिले हामी चाहिँ शिक्षित बन्न जरुरी छ। त्यसले सङ्गठित अब भीम आर्मी हुँदैछ, समाज समुदाय पनि हामी सबै हुनुपर्छ। मुद्दा एउटै छ, समस्या एउटै छ, फरक किन हामी सबै एक भएर लडौँ, एकै भएर चाहिँ काम गरौँ, यही भन्न चाहन्छु। फेरि पनि समाज यो भीम आर्मीको छ, अब यसले चाहिँ आफ्नो केन्द्रीय कमिटी विस्तार गर्छ, यसले सोसल जस्टिसको रूपमा काम गरोस् र जुन जुन साथीहरू आउनुहुन्छ तपाईँ सबैजनालाई फेरि पनि शुभकामना दिन चाहन्छु। तपाईँका समाजको तर्फबाट र पुरा हाम्रो जति चाहिँ देश विदेशमा छ तपाईँ उहाँहरूको तर्फबाट पनि तपाईँ सबैजनालाई स्वागत तथा बधाई दिँदै आफ्नो।